दिनको सुरुवात भएको छ। अब यसमा चढेर चाहिँ म पुलिस म्याम हुनुहुँदो रहेछ, उहाँलाई सोधेको साथीलाई भेटेँ, उहाँ चाहिँ कलकत्ताबाट हुनुहुँदो रहेछ। चारवटा स्टेसन पुग्नुपर्ने भयो। साथीहरू बस स्टेसन चाहिँ यहाँ रहेछ होइन, बस टिकट चाहिँ लिएछु। कतिखेर आएर कुरेर बसेँ पुरा तिम्रो आएर रहेछ। भेटियो पनि माछा हो दाइ, होइन क्या हो? हामी चाहिँ अहिले निस्किरहेको छौँ।
गुड मर्निङ साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ नयाँ बिहानीमा। आज चाहिँ म उठिसकेको छु र एकछिन एक्सर्साइजहरू यताउति गरेँ र आज चाहिँ म मेरो कम्पनीतिर फर्किनेछु। र आज चाहिँ यहाँनिर के कस्तो बसाइहरू यताउति मेरो दाइ चाहिँ के कति पैसाहरू तिरेर आउनुभयो त्यो विषयमा जानकारी गर्नेछु, तपाईँहरूलाई दिनेछु। र अनि म चाहिँ आज चाहिँ फर्किनेछु र ढिला नगरिकन भिडियो सुरु गरौँ है त। कता चाहिँ 4 लाख तिरेर यस्तो ठाउँमा आएछ होइन साथीहरू, विचार गर्नुहोला। म चाहिँ आज फर्किँदैछु र सो यहाँको हल्का फुल्का वातावरणहरू देखाउँदैछु। हेर्नुहोस् यहाँ किचन, अनि यहाँ बस्ने ठाउँ हेर्नुहोस्, सुत्ने उतापट्टि होइन, यस्तो छ ल हेर्नुहोस्।
त्यो चाहिँ पसल।
किचनदेखि त्यस्तै फोहोर यहाँ यार, यहाँ त खाना धन्न रुच्छ है पकाएर, बानी भयो होला है, सुरुमा त घिन लाग्थ्यो होला।
ए रुको भने म यस्तो ठाउँ देखेर सुतेको के गर्नु?
हो, त्यही भएर विचार गरेर आउनु साथीहरू होइन। यस्तो छ यो माहौलहरू, नुहाउने ठाउँ हेर्नु त्यहाँ त्यस्तै छ। म टोइलेटहरू देखाइदिन्छु त्यस्तै।
तपाईँहरू के अरे यहाँनिर त्यत्रो पैसा तिरेर 4.5 लाख रुपियाँ त्यत्रो तिरेर कमाइ पनि छैन क्या, जुन कम्पनीमा काम गर्छ
कस्तो 4.5 लाख 4 लाख रुपियाँ तिरेर कमाइ भइदिए नि हुन्छ। यहाँ फेरि यो यस्तो ठाउँको फेरि तपाईँको यो होस्टेलको यो ट्याक्स स्याक्स यहाँ होइन सब काट्ने रे के, पानीको त्यो चाहिँ वर्करले के कम्पनीले केही नगर्ने रहेछ कि सब चाहिँ होइन।
तिर्नुपर्छ। पानीको 32 रुपियाँ कति लिनुपर्छ।
अब
यो होस्टेल भनेर बसेको 50 रुपियाँ, 50 रिङ्गेट लिन्छ। बत्ती पानीको गर्दाखेरि 80 रुपियाँ लिन्छ। विचार
ए हेर्नु यो नुहाउने ठाउँ पुरै लाइनले के यो धारा रहेछ होइन, यो धारा सट्टै यसरी खोल्ने अनि मस्त नुहाउने कि यो टाइपको छ यार। त्यही भएर विचार गरेर आउनु होला, यो यस्तो ठाउँमा पनि परिन्छ, राम्रो ठाउँमा पनि परिन्छ, विचार गरेर आउनु सक्नुपर्छ भन्नाले इन्टरभ्यू यताउति दिएर होइन। त्यसरी टोइलेट हेर्नु यस्तो छ यार, के हो यो त। हाम्रो होस्टेलको नि एक दुईवटा क्लिप राखिदिन्छु म, यस्तो छ कि। अनि यहाँ हेरेर त म त फ्रीमा उयो फ्री भिजामा आएको, एकदम राम्रो पऱ्यो होइन।
होइन, मैले भन्नु खोजेको बाध्यता र ठिस भएर आयो भने आफ्नो ठाउँमा छ, तर सकेसम्म मलेसिया फ्री भिजामा आउनु क्या, पैसा तिरेर नआउनु।
फ्री भिजा र एकदम विचार गरेर होइन, कम्पनीहरू सबै राम्रोसँग बुझेर मात्रै आउनु होला। सो यसरी हाम्रो दाइ फस्या जसरी फस्नु नपरोस् कोही पनि नेपालीहरू भन्न चाहन्छु म चाहिँ।
यो रुममा यो ढोका हो भने
ल हेर्नु न यहाँ
यो सर्प छिर्छ भने हामी सर्प छिर्दिन्छ भने ल यो जङ्गल देखाएको त्यो जङ्गल होइन, जङ्गलबाट यस्तो गर्मीमा सर्प आउँदैन, त्यो भित्र छिर्यो भने मान्छे रोक्दैन
हो अँ केही उयै छैन कि, बवाल रिस्क चाहिँ यार। जङ्गलबाट सर्प आएर होइन प्यास पारिदियो भने नि सुतिरहेको ठाउँमा मान्छे गयो कि, फेरि कम्पनीले केही रेस्पोन्सै छैन होइन, मतलबै छैन अरे कि।
छैन, केही लिँदैन।
अब काम गर्न सक्छस् गर, अब ऊ फर्किन्छु भन्दा नि उसलाई अब फर्किन नि पैसा तिर 5000 रिङ्गेट अनि फर्की भन्ने टाइपको कुरा गर्छ अरे कि।
मान्छे मऱ्यो बाँच्यो
आम्मामा झन् साइको ए चिजहरू सुन, फाइन 5000 रे कि एक वर्ष कटा होइन, नत्र यस्तो भन्ने टाइपको होइन।
फाइन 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 हाल्छ।
एकदम गाह्रो रहेछ यार। हाम्रो त धेरै सुविधाहरू यताउति धेरै राम्रो छ यार। मलेसियामा यस्तो यस्तो ठाउँ पनि छ र यहाँको मान्छेहरू कस्तो हुन्छ अरे दाइ, जानु पऱ्यो भनेर रुन्छ भने होइन यहाँबाट।
बङ्गालीहरू मेन त, नेपालीहरू त
बङ्गालीहरू चाहिँ अब हुन त उनीहरू त्यस्तै दुःख भएर आएको हुन्छन् र अब अप्सनै छैन कि, यो कम्पनीले त्यस्तो गर्दै रहेछ कि होइन। अब फर्किन्छु भन्यो भने पनि अप्सनै नदिने कि, फर्किन त 5000 तिर भन्छ।
एकदम
अब ऊ बिचरा त्यस्तो ठाउँबाट हुन्छ, त्यत्रो पैसा कता कता ऋण खोजेर होइन।
जान चाहिँ दिने, जान चाहिँ फेरि जान चाहिँ दिने, राख्नु चाहिँ नराख्ने, तर फाइन हान्ने कि हरेक तिराएर जाने।
फाइन चाहिँ तिराएर अरे कि अब काम गर यति समय उयो गर, ए सब टाढो कि होस्टेलहरू, खाने ठाउँ त्यस्तै, व्यवस्था त्यस्तै, केही म्यानेजमेन्ट छैन होइन, न कम्पनीले हेरेको छ न के छ।
अब यसलाई होस्टेल भन्छ भने यो त यसलाई
त्यो भएर एकदम विचार गरेर आउनु साथीहरूलाई होइन।
अझ यस्तो चिजको पनि होइन, केही बिग्रियो भने, बिग्रियो भन्नु मतलब यहाँनिर होइन बातहरू जुठो भयो भने फोटो खिचेर लान्छ, अनि त्यसपछि पैसा काट्छ।
पैसा काटिदिन्छ है। अचम्म लाग्यो यार यो चिजहरू चाहिँ मलाई।
यस्तो गरेको छ होइन। अब कम्पनी कुन के भनेर चाहिँ भन्नु मिल्दैन तपाईँहरूलाई होइन, यो कम्पनी त्यो कम्पनी जस्ट। तर म बस्ने ठाउँमा
विचार चाहिँ विचार गर्नुपर्ने रहेछ यार। काम गर्ने ठाउँ पनि त्यस्तै छ भने नि पुरै कस्तो हुन्छ अरे फर्किँदाखेरि, पुरै धुलो मुलो होइन, पुरै खाते ताले।
म धुलो मुलो हुन्छ।
यहाँ त काम गर्दा चाहिँ मतलब भएन, अब विदेशमा दुःखै गर्छ भनेर आएको त्यो मतलब भएन कि।
म त होइन, म त फर्किनै खोजेको हो यो यस्तो देखेर होइन।
तर
म एक महिनामा फर्किनै खोजेको हो, तर के भयो भने पैसा मलाई के ढाड्नु, 3700 रिङ्गेटको बिल निकालेको कि 3700 रिङ्गेट तैँले तिमीले तिर्यो भने मात्रै तिमी जानु पाउँछौ भने। त्यसपछि अरू अरू गर्दाखेरि 4500को रिङ्गेटको निस्किएको। अनि मैले त्यत्रो 4 लाख रुपियाँ तिरेर आएको होइन, अनि फेरि 35 रिङ्गेट मैले कहाँबाट तिर्ने त? 45 रिङ्गेट, 4500 रिङ्गेट।
4 लाख तिरेर यहाँ आउनुभन्दा बरु साथीहरू होइन 2-4 1-2 लाख बरु थप्ने, बरु युरोपको लागि ट्राई गर्ने, बरु कुरेर बस्ने होइन। एटलिस्ट युरोपमा छु भन्ने त हुन्छ। यसरी वर्ष एक वर्ष उयो गऱ्यो भने तपाईँले काम चेन्ज गर्नुपर्छ। यहाँ त न काम चेन्ज, पासपोर्ट पनि दिन्न अरे फेरि हातमा यार।
पासपोर्ट पनि दिनु, पासपोर्ट नै आएको।
अहिले मलेसिया सरकारले पासपोर्ट भनेको त्यो कम्पनीले त्यसरी राख्नै पाउँदैन, त्यो टाइपको सिस्टम छ कि। र यहाँ चाहिँ पासपोर्टै दिन्न अरे कि मान्छे अब भाग्छ यहाँ भनेर यताउति होइन। तर हुन नि कम्पनी नै त्यस्तो छ, सेवा सुविधा राम्रो भए पो बस्थ्यो मान्छे होइन। जस्तै हाम्रो हातमै पासपोर्ट छ, हामी भाग्ने यताउति नै छैन कि त्यस्तो।
अब यहाँनिर हामी बस्यो होइन, यो खुल्ला छ नि त। अब कोही आएर हामीलाई पाकुरा हानेर मारेर हिँडिदियो भने पनि होइन, कम्पनीको केही चाहिँ कम्पनी हेर्न आउँदैन क्या हामीलाई।
सेफ्टी नै छैन।
कम्पनीको कुनै पनि एचआरको मान्छेहरू आएर हेर्दैन क्या। उसलाई खबर गरिसकेपछि लास्टमा यो कुरा भनेर पहिला उयो पठाउँछ होइन, सुपरभाइजर हुन्छ नि, अब त्यसलाई त्यसको उसलाई पठाउँछ, उसले हेर्छ बुझ्छ, सिधै कम्पनी कोही पनि आउँदैन। एचआरको मतलबै छैन। मऱ्यो बाँच्यो तालै छैन।
त्यही भएर तर मैले सुन्न त सुनेको थिएँ कि थुप्रै थुप्रै कम्पनीहरू होइन एकदम यस्तो हुन्छ, एकदम अझ अन्त त झन् एकदम हुन्छ नि, एकदम अब के उयो के अरे पैसा नदिने होइन, कम्पनीले झोलाइदिने कति समयसम्म, काममा पनि अब मन लाग्दै बोलाउने नबोलाउने यताउति धेरै छ कि मान्छेहरू।
पैसा चाहिँ
त्यही भएर कतिको बिजोग भएको यहाँ चिजहरू पनि देखाएको छ। सो त्यही हो, अब अलिक समयपछि अहिले त नेपालीहरू बन्दै गरेको छ नेपालबाट आउनलाई। सो अलिक पछि चाहिँ खुल्छ होला सायद, त्यो बेला चाहिँ कुनै बेला एकचोटि राम्रोसँग रिसर्च गरेर कस्तो ठाउँमा जाँदैछु, के के कस्तो हुन्छ बेसिक यता त्यो दिन त फेरि उता एउटा राम्रै दिन्छ है, दामी हो यस्तो उस्तो भनेर। त्यही पनि आफैले विचार गरेर अथवा मलेसियामै कोही हुनुहुन्छ साथीहरू यसो बुझिदिनु है भनेर कोही छन् भने त्यसरी सोद्धा नि हुन्छ।
हो मेन चाहिँ मलेसियामा कोही छैन बुझ्दिनँ।
जस्तै अथवा तपाईँहरू आउनु लाग्नु भएको छ भने मलाई नै म्यासेज कमेन्ट गर्नु होला, म पर्सनली सकेसम्म त्यो कम्पनी के छ कस्तो छ त्यो चिजहरू पनि म गरिदिनेछु सकेसम्म होइन।
त्यो कम्पनीमा गएर तैँले होइन हेरिदिए
नजिकै छ भने के कस्तो रहेछ यताउति नेटतिर यताउति हेरेर पनि बुझिदिन्छु, यताउति साथीहरूलाई पनि म हेरेर बुझिदिन्छु। मलेसियाको साथीहरू हुनुहुन्छ कम्पनीको भने यसमा जोइन पनि भइराख्नु होला, जस्ट कमेन्टहरू छोड्नु होला, एकअर्कालाई सपोर्ट जस्तो पनि हुन्छ। सो नेपालीहरू नफसेस् त्यही भन्न चाहन्छु यार म चाहिँ।
1500 मलेसियामा 1500 बेसिकले तपाईँहरूले केही कमाउँदैन कि। यहाँनिर अहिले महँगो छ कि, महँगो चाहिँ महँगी बबाल छ क्या।
महँगी बब्बाल गाइस, पहिला पहिला चाहिँ एकदम राम्रो थियो अरे है, त्यो बेला चाहिँ कमाइ राम्रो, महँगी चाहिँ सस्तो, के अरे सामान सस्तो थियो भन्ने सुनेको थिएँ।
पहिला सस्तो थियो, अहिले महँगी छ।
अहिलेको टाइममा चाहिँ आम्मामा बब्बाल महँगो छ कि सामानहरू सबै चिज यार।
ओटीले बाँच्ने हो तपाईँहरू यहाँनिर आयो भने होइन, ओटीले बाँच्ने हो। त्यो ओटी अब राम्रो काम पऱ्यो भने ठिकै छ होइन, अब सबै नराम्रो काम पर्छ भने छैन। तर म यस्तो मान्छे, म मास्टर सकेको मान्छे धरी लाटो खान्छ एक बल्टिङ, बाटो खान्छ दुई बल्टिङ भने जस्तै भएको छु कि। अब म यस्तो ठाउँमा परेको छु, म यहाँबाट उम्किन पनि चाहन्छु, तर उम्किन पनि सकिरहेको छैन। बाध्यता परिस्थिति यस्तो भएको छ कि होइन, उम्किन खोज्छु, नेपालबाट त्यत्रो पैसा तिरेको छ, त्यसलाई तिराउनु पर्ने, त्यो दिनु पऱ्यो, उठाउनु पऱ्यो, उम्किन पनि सकिरहेको छैन, काम गर्न पनि
तलतिरसम्म हेर,
सकिरहेको छैन, के गर्न सकिरहेको छैन, भएको छ
त्यहाँ रोडतिरसम्म गएर अचम्म लाग्यो यार यहाँको कम्पनीको ताल हालत देखेर यार कसम। कम्पनीको त देख्नु पाएको छैन, अब त्यो भित्रकै जस्ट यो बस्ने म्यानेजमेन्ट देखेरै म ठिस खाएँ कि कम्पनी पनि अब कस्तो होला होइन।
होइन। कम्पनी फेरि ठुलो छ, एकदमै ठुलो छ होइन।
कम्पनी चाहिँ ठुलो रे, वर्करलाई चाहिँ मारेरै त्यो गरेर रहेछ यार यहाँ।
अब वर्कर त कुकुर हो भने, कुकुर जस्तो छ भने वर्कर त छैन।
वर्करलाई यार पुरै गाउँ जस्तो ठाउँ छ कि पुरै सामानहरू त्यस्तै मन लाग्दै महँगो लिइदिने होइन।
यहाँ त मतलबै छैन भनेको, यसो अनुहार हेरेर लिइदिन्छ भनेको।
छ्यामछुम यहाँ एउटा मेन्टालिटी नै कस्तो बनाइदिएको रहेछ भने कमा उधारो जति पनि पाउँछस् बरु महँगी तिर खा, अनि आएको पैसा लास्टमा साफा नाफा एउटै कि घरमा अनि कति पठाउनु यार।
5 रुपियाँको सामान होइन, यिनीहरूले 10 रुपियाँमा दिन्छ क्या हामीलाई,
मरि ओटी गरेर ओटी नदिने होइन दिन्छ अरे ओटी पनि तपाईँको न एलाउन्स न केही होइन।
केही छैन।
मरिमरि काम गरेर त्यही 100 त्यस्तो उयो गर्छ अरे। जम्मा ओटी गऱ्यो भने 500 रुपियाँ कमाइन्छ। ल 2000 आयो भने 2000मा 450 हो कि कति, 400 जति त काटिदिन्छ अरे कि यताउति यसको त्यसको भनेर कि। र मेडिकलहरू सबै दाइहरूले आफैले गर्नुपर्ने होइन।
आफैले यहाँ आइसकेपछि कम्पनीमा चाहिँ म कम्पनी नाम चाहिँ भन्नु मिल्दैन मैले होइन पर्सनली।
कम्पनीको नाम त नभन्नु नि, त्यो भन्ने कुरा पनि भएन।
अब यो कम्पनीमा चाहिँ म आएको ठाउँमा चाहिँ कस्तो छ भने मेडिकलको खर्च पनि हाम्रै पैसा स्यालेरीबाट काटेको छ क्या।
हेर्नु न त्यहीँ छ गनाउने त्यस्तै है, फोहोरी त्यस्तै। यहाँ हेर्नु नि फोहोरको कन्टेनर आमा मलाई घिन लाग्यो यार। यो विदेश भन्छ। ल हेर्नु न नाला नालीहरू होइन, आमा फोहोर त्यस्तै छ, अलिक फोहोरै छ यार। त्यही हो दाइ, 7 महिना खटाउनु अनि त्यहाँबाट चल्दिनँ होइन। र साथीहरू म चाहिँ अब एकछिनपछि आएँ, दाइलाई भेटेँ, 2 दिन जस्तो बसेँ यहाँनिर, एकदम बुझेँ धेरै चिजहरू देखेँ होइन। दाजुभाइ भेटेर एकछिन रमाइलो गर्दै मात्रै रमाइलो होइन कि भोलिको दिन त त्यही हो नि त। सो त्यही भएर एकदम विचार गरेर आउनु होला। म चाहिँ अब जानेछु र अरू अरू भिडियोहरू पनि मैले यहाँको थुप्रै भिडियोहरू खिचेको छु, हेर्नु सक्नुहुन्छ तपाईँले त्यो भिडियोहरू पनि गएर। यो चाहिँ मैले पर्सनली मलेसियामा चाहिँ कस्तो हुन्छ त्यो चिजहरू चाहिँ विचार गरेर मात्र आउनु होला भनेर यो भिडियो चाहिँ बनाएको छु। सो भिडियो हेरेर साथ दिनुभएकोमा एकदम आभारी छु, एकदम खुसी छु। सो कमेन्टहरू छोड्नु होला, कुन ठाउँबाट हुनुहुन्छ, यदि मलेसियातिरबाट हुनुहुन्छ भने कमेन्टमा पनि छोड्नु होला। र यसरी नै तपाईँ कोही आउनु चाहने साथीहरूले पनि म आउँदैछु यो ठाउँ भनेर कमेन्टहरू गर्नु होला। एकअर्काको सपोर्टबाट चाहिँ उयो हुन्छ। मेरोमा चाहिँ अब यहाँ इन्स्टा यताउतिको उयोहरू छ, लिङ्कहरू छ मेरो उयसमा। सो त्यसमा पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ सकेसम्म कुनै कम्पनीमा आउँदै हुनुहुन्छ भने त्यो कम्पनी के कस्तो छ सकेसम्म बुझेर तपाईँहरूलाई जवाब भन्नेछु। साथीहरू 2 दिन पनि कति चाँडो बितेछ यार दाइसँग भेटेर। अब चाहिँ छुट्टिने पलायो, यहाँनिर बस कुर्दैछौँ। दाइ चाहिँ मलाई उतासम्म पुऱ्याउनु जानु लाग्नु पर्दैछ। खाना चाहिँ खाएको छैन, उतै गएर होटलतिर खान्छौँ खाना चाहिँ होइन, नेपाली होटलमा
म नेपाली होटलमा तँलाई खाना खिलाउँछु।
यसो खाना खान्छौँ अनि त्यहाँबाट हामी यात्रा छुट्टिन्छौँ। हामी यार छुट्टिन मन थिएन तर छुट्टिन्छ भने। हाम्रो दादाले चाहिँ त्यहाँ बस पार्कसम्म पुऱ्याइदिन जाँदै हुनुहुन्छ। सो गाइज हिँड्दैछौँ, छुट्टिन पर्दा नमजा लागिरहेछ। बस पुरै खाली छ, त्यही भएर कोही पनि छैन, दुईजना मात्रै छौँ। र साथीहरू बस पार्कनिर आइसकेका छौँ। अब त्यहाँ बसको टिकट काट्छौँ र म फर्किनलाई। अरूभन्दा पनि खाना खाएको छैन, यहाँ नेपाली होटलतिर कहीँ छिरेर खाना के पाइन्छ यसो हेरेर खान्छौँ। सो खाना होटल कहाँ छ यार खोजौँ यार, यतातिर उता कहाँ छ भनेर हेरौँ पहिला, टिकटै काटेर आउँ पहिला, अनि त्यसपछि खाना खान्छ। साथीहरू यो चाहिँ मुवारको एकदम मेन चोकलाई चाहिँ, यहाँको चोकलाई चाहिँ यो ठाउँ भन्दो रहेछ होइन। यो चाहिँ घन्टाघर टाइपको छ यहाँनिर उयो रहेछ। र अगाडि चाहिँ बसहरू यहाँबाट चाहिँ अर्को सिटीहरू जाने यताउति रहेछ। सो मुवारको चाहिँ योनिरमा आयो भने मुहार भन्ने नि कस्तो अप्ठ्यारो लाग्ने कि सबलाई। सो जाउँ पहिला टिकट काटौँ यार। के अरे यतापट्टि रहेछ नेपाली होटल चाहिँ, माथि जाँदैछौँ। के के पाउँछ खाजाहरू यसो खानाहरू हेरेर खाएर आउँछौँ। र साथीहरू हामी चाहिँ आइपुगेका छौँ र भोकले एकदम खरो भएर खाजा साजा यताउति दारू सारू चाहिँ नखाऊँ भनेर होइन, अब जाने पनि हो बसमा गएर अब खानेकुरा भएन। सो खाना मगाएको छौँ, मिठो पाराले खान्छौँ। खाना चाहिँ हामीले के को बङ्गुरको मासु मगाएको छौँ, खसी र बङ्गुर रहेछ। यसो दाइले पनि बङ्गुरै हानौँ भन्नुभयो अनि बङ्गुरको मगाएको छौँ। अनि खाजा आउँछ, खाएर अनि फेरि बसतिर लाग्नुपर्छ। 10-15 कति 20 मिनट जस्तो छ टाइम हामीसँग। सो त्यसपछि लाग्नेछ। अनि दाइलाई पनि छुटकारा गरेर बिचरा रुला जस्तो अनुहार पारेर बसेको छ हाम्रो दाइ, भाइसँग छुट्टिनु परेर हो। ए हाँस्तिर आयो मलाई, यो बुढाको बानी यस्तो हो, एयरपोर्टमा नि यस्तै गरे अरे कि।
छुट्टिन त मन छैन।
खाना चाहिँ आइसकेको छ हाम्रो यहाँनिर, चट्ट दाइले ल्याइदिनु भयो, दामी छ जस्तो हेर्नु, परिकार पनि सही लाग्यो हेर्दाखेरि।
30-35 भने कति हाल्छस्?
अब चाहिँ दामी ताले खान्छौँ, दाल ल्याइदिनुहुन्छ दाइले, दामी रहेछ यार, यहाँको चाहिँ ठिकै रहेछ। खाना सुरु गरौँ साथीहरू।
दाल चाहिँ।
बुढाले नि मस्त दिइरहेको छ कि कुन टक्क बाल्टीमै ल्याइदिरहेको कि, टक्क पसरा पनि होइन कि बाल्टीमा के थकाना यताउति होइन। खानाको चाहिँ दामी लाग्यो यार, भोक खरो लाग्यो थियो, अझ चाहिँ दामी ताले खाइयो जस भनौँ, नत्र त हिजो अस्ति दाइलाई भेटादेखि दारू का दारू है दाजुभाइ है, खाना खानै बिर्सिदिने कि, खाना ल्याएर आए पनि खाना खानै बिर्सिदिने। अब चाहिँ दामी छ ल, खाना खान्छौँ अनि निस्किन्छौँ गाइज है त। यो खानाको चाहिँ कति पऱ्यो भन्दाखेरि 15 रिङ्गेट भनेपछि नेपालको कति पऱ्यो, 350, 400, 400-500 भनौँ न। म यहाँ राखिदिन्छु एकछिनमा त्यही नै। लजिज छ जस्तो है साथीहरू, दामी दामी टेस्ट लाग्यो, एकदम दामी लाग्यो यार मलाई खाना चाहिँ। छिर्ने चाहिँ यहाँबाट रहेछ होइन। मराउनु भयो भने चाहिँ यो ठाउँमा चाहिँ एकलट छिर्नुहोस् यार, खानाको टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ खाना चाहिँ दामी लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? र बस छुट्टिने टाइम भयो, म चाहिँ जान्छु। र ठाउँ चाहिँ यताबाट छिर्ने हो होइन, यस्तो छ।
सक्नुहुन्छ यहाँबाट छिर्नुहोस्, यो रोडनिर ठ्याक्कै हाइवेको यतापट्टि आएर दामी लाग्यो। यहाँ चाहिँ खाना चाहिँ स्वाद पऱ्यो दाइ। दादा खाना त दामी स्वाद पऱ्यो कि मिठो लाग्यो। अब चाहिँ कुदाउन यार बस फेरि छुट्यो भने तनाव हुन्छ, त्यति टाइम छैन एक्सप्लोर गर्न यताले। अर्कोचोटि पनि म आउँछु, यतातिरको चाहिँ ठाउँहरू राम्रोसँग घुम्नु पाएको छैन समयको कमीले गर्दा। सो अहिले चाहिँ बसतिर लाग्छौँ यार। ल साथीहरू म चाहिँ बस स्टेसनमा आएँ, बस हिँड्न लागिसकेको छु। दाजुलाई पनि बिदा गरिदिनु पऱ्यो। ल दाइ राम्रोसँग बस्नु, आइयो एकदम रमाइलो भयो होइन, मजाले। ल ठिक छ दाइ, गएको। अब म चाहिँ पछि पनि आउँदै गरौँला, ठाउँ चिनिहालेँ, अब त आइहाल्छ नि।
मस्कर पग्लेहरू लागेको क्या
ल जानु दाइ, छुट्टिनु त मन थिएन, अब जानै पऱ्यो नि। ल गएको दाइ, बिस्तारै जानु तपाईँ है। ल आइयो यार, जानु मन थिएन, छुट्टिनु मन थिएन, छुट्टिनु पऱ्यो। सो त्यो चाहिँ नरमाइलो भयो। टिकट साँच्चै यो हेर्छु म यार मेरो बसको कति नम्बरको भनेर, यतैतिर होला सायद उतापट्टि। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नु होला। र यो ठाउँको चाहिँ मैले कतिपय ठाउँहरू समयको कमीले गर्दा एक्सप्लोर गर्नु पाइनँ र नेक्स्ट टाइम आउँदाखेरि फेरि यहाँनिर अझै थुप्रै दामी दामी ठाउँहरू छ दाइले भनिरहनु भएको थियो। र यो मेरो चाहिँ साथीसँग भेटेको एक्साइटमेन्टले गरेर म चाहिँ कहीँ पनि गइनँ। सो अर्को टाइम आउँदा चाहिँ म यताको ठाउँहरू अझ एक्सप्लोर गरेर देखाउन कोसिस गर्नेछु। सो नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भिडियो मैले थुप्रैहरू बनाएको छु, यसलाई चाहिँ पार्टमा डिभाइड गर्छु होला सायद, किनकि एउटैमा हाल्दा धेरै लामो हुन्छ। फोन ला बुढाभित्रै आइपुगेछ, म त कहाँ गयो पालाङ हेर्छु, गइसकेको छ क्या भनेर। ल दाजु सिट यही हो जस्तो 10 हेर्नु त यही जस्तो लेख्छ, ठिकै छ, जुनमा बस्यो नि मान्छे टन्नै त छैन।
सिटी हो सिङ्गल सिङ्गल यस्तो गर्ने
ओके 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 ओके, खुट्टा सुट्टा होइन।
टक्क अलिकति ढल्काउने मस्त सुत्ने।
ओके ओके दाइ, मेरो दाइ गएको। ल तपाईँ पनि आउनुपर्छ कुनै दिन उता, उता पनि भेटेर रमाइलो गर्नु।
अब आउँछु
अब आफै चिसो एसीमा जान्छु त गर्मीमा, अब गएर बस्छ सुत्नु।
ल, म नि त्यहाँ बस्छु। अब कुनै ट्याक्सी आयो भने ट्याक्सीमा जानु।
ल दाइ आउँछु म यहाँ।
ल गुड डे है त, रमाइलो।
ल तपाईँलाई पनि ल। ओके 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 होइन, यो गाडीमा चाहिँ बस यतातिर चाहिँ आफ्नो टाइममा फलो के, आफ्नो टाइममा हिँड्नै पऱ्यो, चाहे त्यो गाडी खाली नै होस्, चाहे मान्छे होस् चाहे नहोस्, चाहे एकजनै होस्, त्यस्तो खालको रहेछ कि सिस्टम चाहिँ। त्यो चाहिँ दामी लाग्यो कि नेपालतिर जस्तो हुन्छ नि, कुरेर मान्छे बोलाएर एकछिन ढिलो भयो भने त एकछिन ढिलो राखेर यहाँ गर्ने कि, त्यस्तो हुन्न कि। यहाँ चाहिँ टाइम टु टाइम पुग्नै पऱ्यो जसरी नि, अथवा गाडी खाली जाओस् चाहे मान्छे एकजना होस् चाहे दुईजना होस्, मतलब भएन, त्यो टाइपको हुँदो रहेछ कि यहाँ चाहिँ। यो सिस्टम चाहिँ दामी लाग्यो मलाई। साथीहरू यहाँ चाहिँ एकछिन बस रोकेको छ, खाजासाजा खाने ब्रेकको लागि होला सायद। टोइलेट सोइलेट जानुभयो, यता टोइलेट रहेछ। अगाडि म आएको बसमा चाहिँ यस्तो थिएन, यहाँनिर चाहिँ सक्क रोकियो। यहाँ चाहिँ त्यो चाहिँ रोकिएको छैन, मान्छे कम भएर होला सायद, त्यसमा अलिक बढी थियो कि मैले यादै गरिनँ कहिले जान्छ भनेर। 2:30 बजेबाट हिँडेको साथीहरू 6 बजेतिर आइपुग्यो भनेपछि लगभग कति 2:30 3 4 5 6 राम्रो टाइम लागेको थियो। म सुतेको थिएँ, त्यही पनि थाहा भएन, जामसाम पनि पऱ्यो होला सायद। आम्मामा, यत्रो टाइम लागेछ, बल्ल आइपुग्यो। साथीहरू फाइनली आइपुग्यो, बसबाट ओर्ल्यौँ। अब चाहिँ ट्रेनतिर लाग्छौँ होला, यताबाट मासतिर छ बाटो, ट्रेन सेन चढ्न जानुपर्छ। मलाई पनि थाहा छैन एक्ज्याक्ट अब फेरि कतातिर सोध्नु जान्छ फेरि। यहाँ तलबाट ट्रेन समात्छु अनि रुमतिर जान्छु, रुम गएपछि अनि भिडियो इन्ड गरौँला। सो अहिले चाहिँ यहाँ तलबाट ट्रेन समात्नु पर्ने हुन्छ मैले। सो गाइज एउटै ट्रेनबाट चाहिँ नजाने रहेछ र दुइटा चेन्ज गर्नुपर्ने रहेछ। यहाँबाट अब पुत्रा हाइट जाँदैछु, त्यहाँबाट फेरि अर्को ट्रेन लिनुपर्ने भन्ने कुरा छ। हावातालमा उयो ट्रेनमा उयो मेट्रोमा उयो गरेको थिएँ साथी हो होइन, एकदम टाढा लास्ट स्टेसनमा पुगिदिरहेको, कहाँ हो कहाँ हो, त्यहाँबाट अब फर्किँदा नयाँ नम्बर हो कता हो कता हो धन्न पैसा थियो र गोजीमा अलिकति आँट आएको थियो, जहाँ पुग्यो नि केही न केही तरिकाले फर्किन्छ भनेर। अनि म दुइटा स्टेसन चाहिँ चेन्ज गरिसकेपछि यो चाहिँ मेरो कम्पनीबाट ठ्याक्कै हिँड्ने बाटो हो कि ठ्याक्कै, अनि यो चिने अनि बरु यहाँबाट ओर्लिन्छु, बरु ग्र्याब बुक गरेर जान्छु भनेर चाहिँ ओर्लिएँ यार। खत्रै मनै ढुकढुक भइदिरहेको भने जाडो भएको छ, त्यस्तै कन्फ्युज कन्फ्युज दिमाग खराब टेन्सन भइदिरहेको एकछिन त यार। सो अहिले चाहिँ ओर्लिएर अब यहाँबाट ग्र्याबै बुक गरेर जान्छु म, यतिकै जान्न। अँधेरो नि भइसकेको थियो र मोबाइलमा चार्ज पनि सिद्धिसकेको थियो गाइज होइन, त्यही भएर चाहिँ अलिकति म त छटपट छटपट अब त्यहाँतिर गएर फेरि ओर्लिएर फेरि कता उयो गर्ने यताउति होइन, धेरै तनाव भइरहेको थियो कि यसो। अनि अहिले यता ओर्लिएँ र ग्र्याब बुक गरेँ, अब ग्र्याब आउँछ र अलिक केही समयपछि म होस्टेल पुग्छु यार। यो चाहिँ ढुक्क हुने हो, नत्र त यार मुटुले काम गर्नु छोडिरहेर कहाँ कहाँ मलाई त्यो ठाउँै मैले त अचम्म लागेँ कि यो ट्रेनको लास्ट स्टेसन रहेछ। अनि त्यहाँबाट ओर्लिएर फेरि म अर्को ट्रेन लिएर फेरि लगभग आधी घन्टा जस्तो उयो गरेर आइसकेपछि बल्ल यहाँनिर कि ओर्लिएँ। यहाँनिरबाट चाहिँ नजिकै पर्छ जस्तो लाग्यो कि, किनकि सुबुङ जया भनेपछि नजिक नजिकै पर्छ कि मेरो कम्पनीबाट। अनि ग्र्याब बुक गरेँ कि बरु डाइरेक्ट पहिल्यै ग्र्याब बुक गर्नुपर्ने रहेछ। फेरि रातिको समयमा चाहिँ अलिक एभोइडै गर्नुपर्छ कि, बिहानको समय भयो भने मलाई त्यस्तो त्यो फरक पर्दैन थियो। रातिको टाइममा यार कस्तो समय यार, अब रुम जान्छु, ग्र्याब आउँदैछ गाइज। धन्न मोबाइलको चार्ज सिद्धिनुभन्दा अगाडि नै ग्र्याब स्वाब पाएँ मैले चाहिँ होइन। ट्रेनबाट ओर्लिने बित्तिकै ठ्याक्क ठाउँमै ओर्लेछु। अलिक दिमागलाई चाहिँ बिहानको टाइम र दिउँसोको टाइममा भए चाहिँ साथीहरू यस्तो रिस्क लिँदा केही फरक पर्दैन मलेसिया जस्तो ठाउँमा होइन। नाइटको टाइममा चाहिँ नलिनु होला भन्छु म यार। म पनि त्यस्तै टिस भएन, निन्द्राले अलिक उयो भएको थिएँ, बसमा पनि त्यत्रो टाढाको यात्रा थकित थकित भएको थिएँ, अनि हल्का सुते जस्तो गरेर पनि आइरहेको थिएँ। कस्तो माइनै त्यो हुन्छ नि स्टप भए जस्तो कि कहाँ झन् ट्रेनमा चढेको कहाँ पुगेर। मैले फेरि केएल सेन्टरको चाहिँ ट्रेन लिएको भएको भए त्यहाँबाट मलाई सबै थाहा थियो, त्यही पनि यसो त्यहाँबाट चाहिँ नजिक पर्छ कि अब भनेर तिनीहरूले दियो। आमामा 10वटा उ त्यसपछि पुग्यो कि अन्तिममा कि ल अब यहाँबाट कता जाने थाहा छैन। फेरि अनि अर्कोमा चढिदिइहालेँ, यसो हेरेको अनि सुबुङ जया यताउति के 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 नाम देखेँ कि जेस माइन्डमा चाहिँ हल्का यसो याद आइहाल्यो यतातिर पनि हुनसक्छ है भनेर चढ्दै जहाँ पुगिन्छ पुगिन्छ हेरौँ भनेर अनि चढेर चढेर यहाँनिर चाहिँ ओर्लिएर कि यो चाहिँ मलाई ठाउँ थाहा भएर मेरै बसबाट पनि हिँडिराख्ने ठाउँ हो। सो त्यही भएर यसो हेरेर झलाई साथीलाई याद भयो, अनि त्यही भएर ओर्लिएर मैले चाहिँ ग्र्याब बुक गरेको छ। रुम कतिखेर पुगाउँला र आनन्दले फ्रेस भएर बसौँला भन्ने जस्तो भइरहेको छ।
ल साथीहरू, रुमसुम पनि आइपुगेको छु होइन, एकदम थकित टाइपको भएको छु। सो अब यो भिडियोलाई चाहिँ यतै अन्त्य गर्न चाहन्छु र यत्रुन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र मेरो पछिल्लो योभन्दा अघिल्लोको त्यो जति पनि मरमा थियो त्यसमा मैले थुप्रै भिडियोहरू खिचेको छु। सो कस्तो टाइपको भन्दा कुनै चाहिँ कम्पनीमा यस्तरी आउँदा कस्तो हुन्छ भन्ने टाइपको पनि छ। र हामी साथीभाइहरू रमझम गरेको, रमाइलो गरेको, खाजा नास्ताहरू खाएको, के कति महँगो के कति सस्तो त्यो चिज सबै छ। यहाँ यही साइडमा यो अन्तिम भिडियोको यही साइडमा पनि देखाइदिन्छु, इच्छा छ भने हेर्न सक्नुहुन्छ। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला। अब चाहिँ एकदम थकित लाग्छ अनि बिन्दास दिदी सुतिदिउँ गाइज होइन। अरू भिडियोहरू भनेको यसरी नै ल्याउँदै गरौँला। हस् त गाइज, thanks for watching.